पूर्वपश्चिम राजमार्ग अन्तर्गत करिब 40 किलोमिटर लामो धानखोला लमही सडक खण्डको स्तर उन्नति कार्य औपचारिक रूपमा सुरु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले शिलान्यास गर्दै सडक स्तरोन्नतिको काम प्रारम्भ भएको हो। यस सडक स्तरोन्नति तथा मर्मत कार्यमा नेपालमै पहिलो पटक फुल डेप्थ रिक्लेमेसन एफडिआर र सुपरवेभ अस्फाल्ट जस्ता अत्याधुनिक प्रविधि प्रयोग गरिने भएको छ। यी प्रविधिले पुराना सामग्री पुनः प्रयोग गर्दै सडकलाई बलियो, टिकाउ र वातावरण मैत्री बनाउने लक्ष्य राखेका छन्। यसबाट दीर्घकालीन रूपमा लागत घट्ने र सडक मर्मतको गुणस्तर बढ्ने अपेक्षा गरिएको छ। आयोजना अन्तर्गत सडकको दुवैतर्फ 7 मिटर चौडा क्यारिजवे र 2.5-2 मिटर सोल्डर निर्माण गरी कुल 12 मिटर चौडाइ कायम गरिनेछ। सडक खण्ड स्तरोन्नतिका लागि सन् 2024 अक्टोबर 30 मा बोलपत्र आह्वान गरिएको थियो। निर्माणको जिम्मा शर्मा कन्स्ट्रक्सन र कुमार निर्माण सेवा प्रालीको जेबीले पाएको छ। गत पुस 7 गते एमसिए नेपाल र निर्माण कम्पनीबीच सम्झौता भएको थियो। सम्झौता अनुसार आयोजनाको निर्माण कार्य 24 महिनाभित्र सम्पन्न गर्नुपर्नेछ। निर्माण कम्पनीले भ्याट बाहेक 2 करोड 8 लाख अमेरिकी डलर अर्थात् करिब 3 अर्ब रुपैयाँमा काम गर्ने जिम्मा लिएको छ।